एक हप्ता अगाडि हेर्ने कथाबाट हराएको वर्षका पात्र प्रकाश तामाङको कथालाई सार्वजनिक गरेको थियो। त्यो कथालाई हरेक दर्शकले रुचाइएका थिए, तर विडम्बना त्यो कथा हेरिसकेपछि सम्पूर्ण दर्शकले भने उनको साहुमाथि धेरैले गाली गलौज गरेका थिए। त्यही विषयमा साहुका छोराले भावुक हुँदै स्ट्याटस लेखेका छन्। त्यो स्ट्याटसमा यस्तो लेखेका छन् कि हामी खासै धनी मान्छे होइन र साहु हो भन्दैमा त्यो मान्छे धनी पनि हुँदैन। आम्दानी भनेको त्यही किरा मात्र हो, त्यो पनि सधैँ भेटिँदैन। बाउआमाले पढेको पनि छैन, बोल्न पनि जान्दैन। मलाई पहिलाको कुरा त धेरै थाहा छैन, तर सुनेको छु प्रकाशलाई गाउँमा लिएर जाने चाहिँ मेरो काका हो। हाम्रो गाउँमा दाजुभाइले एउटै श्रीमती बिहे गर्ने चलन थियो। त्यो बेला मेरो बुबा र काकाको एउटै श्रीमती थियो। श्रीमती बित्नुभयो। त्यसपछि काका चाइनाको केराङमा अर्को बिहे गरेर घर झै बस्न जानुभयो। मेरो बुवाले पनि अर्को बिहे गर्नुभयो। मेरो आमासँग बुबाको बिहे हुनु अगाडिदेखि नै प्रकाश दाई हाम्रो घरमा हुनुहुन्थ्यो। मेरो बुबा र प्रकाशको उमेर पनि 5-7 वर्ष मात्रै फरक होला। प्रकाशले मेरो बुवालाई दाई जोजो भन्नुहुन्छ अनि मेरो आमालाई चाहिँ दिदी आचे भन्नुहुन्छ। हाम्रो घरमा जे पाक्छ त्यही खाएर एउटै परिवार जसरी हुर्केको हो। सामाजिक सञ्जालमा आए जस्तो अन्याय गरेको छैनौँ। पहिले देखेको चलन चल्ती चाहिँ घरमा दुईटा छोरा मान्छे हुँदा एउटाले घर व्यवहार र खेतीपाती हेर्ने, अर्कोले चाहिँ चौरी हेर्ने चलन थियो। प्रकाशले चौरी हेर्थ्यो, मेरो बुबाले चाहिँ घरखेत हेर्थ्यो। हामी सानै थियौँ, हामीलाई स्याहार सुसार गरेर हुर्काउने पनि प्रकाश दाई नै हो। मलाई घरको कामहरू सिकाउने नि उहाँ हो। मैले खास काका भन्नु पर्थ्यो उहाँलाई, तर सबैले पाक्का भने भएर म पनि पाक्का भन्छु। प्रकाशले कहिले पनि पैसाको कुरा गरेन, हामीले पनि गरेनौँ, तर बेला बेलामा बाउआमा खोज्न जान पाए हुन्थ्यो भन्थ्यो। बुवा आमाले पनि बाहिर संसार खासै देखेको थिएन, कहाँ जाने, प्रकाशको घरको सदस्य जस्तो हो। हाम्रो गाउँमा वर्षौँ घोडे जात्रा लाग्छ। घोडे जात्रा हरेक घरको प्रतिनिधि भएर छोरा मान्छे जानुपर्छ। हाम्रो घरबाट ड्रेस लगाएर प्रकाश नै जान्थ्यो। गोठालोको चलन चाहिँ कस्तो हो भने सिजन हुन्छ, गाउँभरिको चौरीको जिम्मा लिनुपर्छ। रक्सी खाएर जिम्मा लिइसकेपछि त्यो सिजन छोड्न मिल्दैन, वचन दिइसकेको हुन्छ। तपाईहरूले लिएर जाने बेला चाहिँ सिजन सुरु भइसकेको थियो। प्रकाशले रक्सी खाएर जिम्मा लिइसकेको थियो, त्यही भएर पठाउन अप्ठ्यारो मानेको हो। मेरो बुवाले 10 दिनमा ल्याइदिनु भनेको हो। अनि तपाईहरू पनि त अन्जान मान्छे हुनुभयो, नचिनेको मान्छेलाई कसरी आफ्नो घरको मान्छे जिम्मा लगाउनु, त्यही भएर त्यस्तो भनेको हो। साहु भनेर त्यस्तो भएको होइन। अनि तलबको कुरामा चाहिँ अब घर परिवार जस्तै भएर बसेपछि कसरी स्यालेरी दिनु, के कुरा गर्नु। अनि हाम्रो गाउँमा बाहिरको मान्छेले किरा टिप्न पाउँदैन, तर प्रकाश दाईले किरा टिप्दा गाउँको मान्छेले केही भन्दैन, देखे नदेखे जस्तो गरिदिन्थ्यो। अनि किरा बेचेको पैसाले प्रकाशले चौरी किन्थ्यो घरकै लागि। अस्ति बाउआमा भेटेपछि पो उसलाई मेरो पनि बाउआमा रहेछ जस्तो लाग्न थालेको, पैसाको महत्त्व लाग्न थालेको। उसले जे कमाउँथ्यो हाम्रै घरको लागि खर्च गर्थ्यो। उसलाई गोठालोको काम मन पर्नु पनि अर्को कारण छ। उसलाई जनावर एकदम मनपर्छ। ऊ घरमा आउँदा कुकुर बिरालो छाउरा लिएर आउँछ। हरेक जनावर उसलाई मनपर्छ। माथि गोठतिर मान्छेहरूले चौरीको बाछा बाछीलाई दुध खान दिँदैन, तर पाक्का दाइले त्यस्तो गर्दैन, लुकी लुकी खान दिन्छ। हामीले नागरिकता पनि बनाइदिन खोजेको हो, मिलेन। पालजोर भन्ने दाइ छ, अहिले फ्रान्समा छ। हाम्रो बाउ र काकाको बितिसकेको साझा श्रीमतीको छोरा। उसले चाहिँ प्रकाशलाई धेरै माया गर्छ। उसले र प्रकाशले सँगै समय बिताएको थिए गाउँमा। ऊ कुरा बुझ्ने छ। पालजोरले आफ्नो भागको अंश प्रकाशलाई दिनु भनेको थियो, तर नागरिकता नभएर अंश दिन पनि मिलेन। प्रकाशको बिहे पनि गरिदिन खोजेको गाउँमै, तर आफ्नो नागरिकता नभएपछि बच्चाहरूको पनि नागरिकता हुँदैन भनेर प्रकाशले गर्न मान्नु भएन। बुवासँग कुरा भइरहेछ, बुवा पनि खुसी नै हुनुहुन्छ। यत्रो वर्ष बसेको मान्छे माया त लागिहाल्छ नि, सम्बन्धको हिसाबले छोड्न मन थिएन, तर उसको इच्छा। केराङमा बस्ने काकाले 10 लाख दिन्छु भनेको छ, अनि फ्रान्समा बस्ने दाइले 2 लाख। उसलाई भोजपुरमा कसैको जग्गा दिन्छु भनेको छ रे, दिए हुन्थ्यो, नागरिकता पनि बने हुन्थ्यो।
बरु मिल्छ भने त चुमैबाट नागरिकता दिए हुन्थ्यो। उसले हिमाल भेग बुझेको छ, भोजपुर बुझेको छैन। मेरो विचारमा त ऊ बाउआमाको मुख हेरेर भोजपुर जान लागेको हो। ऊ फर्केर आउँछ त अझै पनि फ्रान्समा बस्ने पाल।